आज चाहिँ एकदम दिउँसो एकदमै गर्मी नै छ। अनि आज चाहिँ मैले के प्लान बनाएँ भन्दाखेरि आज चाहिँ सर्लक्क लगाएर यहाँ नजिकै चाहिँ एउटा गोदावरी खोला छ, अनि त्यहाँ चाहिँ हामी आज माछा मार्ने अथवा त्यो खोलामा, खोला हो कि के हो जे होस्, त्यहाँ गएर चाहिँ हामी हेर्नेछौँ। मेरो बाइक यहाँ छ, भाइहरू पनि रेडी छ। अनि आज चाहिँ गएर त्यहाँ मजाले गएर होइन के के हुन्छ हेर्नेछौँ है। तपाईँहरूले हेर्नु होला, हेर्दै गर्नु होला है त। अनि तपाईँहरूलाई म देखाउँछु। मौसम चाहिँ यस्तै छ है, ल एकदमै घाम चर्किरहेको छ। सुजन भाइ त्यहाँ पुरा होइन मेरो वेटमा छ, ल है त। ओके, हेलमेट सेलमेट लगाएर रेडी भएको छु भाइ, रेडी हो। सुमन भाइ उसमा कहाँ हो? साइकलमा कहाँ हो? आज चाहिँ एउटा साइकलमा अनि एकजना चाहिँ अब दुईजना चाहिँ बाइकमा जाने विचार बनाएको छ। यतातिरको बाटोहरू चाहिँ यस्तो नै छ है। ओइ सुमन भाइ,
ए आइज।
ल यो भाइ चाहिँ हिँडिसकेको छ है, पुरा चुल्ठी बाँधेर होइन मेरो क्रस फायरमा हिँडेको छ। अब हामी पनि हिँड्छौँ। ओके, यहाँबाट मुनतिर चाहिँ प्रायः एक दुईवटा धान काटेर होइन, भर्खरै धान सान काटेर पुरा खेतहरू सन्नु भएको छ। अनि जात्राको ठाउँ चाहिँ कुन चाहिँ खोलामा हो?
यो खोला त म आएको छु त नि। यो खोला त दाइ उता माथिबाटै आएको छिटो हुन्छ नि।
बल्छी कहाँबाट ल्याउनु? कहाँ पाउँछ अरे भाइ? गाइस, म चाहिँ आज यहाँ माछा मार्नको लागि यो चाहिँ 50 रुपियाँको आहारा माछाको लागि हामी चाहिँ यसरी काट्दैछौँ। हामी चाहिँ आइसकेका छौँ। अनि यहाँ माछा चाहिँ कहिले हो त भाइ? ल भाइले चाहिँ यहाँ माछाको लागि दाना नि फिट गरिसकेको छ है त्यो मासु। अब यसलाई यहीँ हालौँ सुरुमा है। ल है त साथीहरू, मैले चाहिँ यहाँ पुरा माछाको लागि दाना हालिसकेँ, तर यो धेरै ठुलो पिस भएको जस्तो लाग्यो। माछा छैन होला हौ साथीहरू। तर धेरै लामो बनायो क्या भाइ तैँले यो। हल्ला चाहिँ गर्नु हुँदैन है। ए त्यहाँ फुचे भाइहरू। ओहो, केही पनि पाइएन, केही पनि नभेट्दो रहेछ। यो खोला मात्रै ठुलो है, खोला मात्रै ठुलो, केही पनि नभेट्दो रहेछ। वाट, मैले चाहिँ यत्रो दुरी पार गरेर आइसकेँ। अब यहाँबाट यहाँ झर्ना भएको छेउतिर जाँदैछौँ हामी। बाटो चाहिँ यस्तो खतरा छ कि है, यहाँबाट चिप्ल्यो भने चाहिँ यहाँ तलतिर पुग्ने हो फेरि। आम्बो डर लाग्यो मलाई त। छाट, यो पोल्युसनको कारणले गर्दाखेरि माछा चाहिँ रहन्छ क्या, पोल्युसन भएर त नि यो पानीमा होइन। ए त्यो भएर त त्यहाँ पो दिइरहेछ त फेरि पौडी त नयाँ यार त्यो भएरले त। आम्बो ओए साथीहरू, यो चाहिँ अब लड्ला लड्ला जस्तै भइसकेछ है। आम्बो यहाँ सुमन भाइ के हो यो त पल्टेला जस्तो छ त यार, पल्टेला जस्तै भएछ यार। ऊ।
फाटेर होइन, यहाँ चाहिँ चिप्लिने चान्सै छ यार। मेरो फेरि यो चप्पल यस्तो छ कि है, पुरै नगर आछु। त्यो भएर यस्तो गनाउने पानीमा कसरी नुहाउनु सक्यो होला प्रभु। कहाँ से आते हैं यार यो मान्छेहरू यार। हट। भाइले चाहिँ खोला तरिसकेको छ, म चाहिँ यसरी तर्दिनँ। त्यसरी तर्नुको सट्टा बरु म यहाँबाट चाहिँ यसरी तरेर जान्छु। त्यो माथि माथि न बाटो अप्ठ्यारै छ, तर पनि यो हिमाल पहाड गर्ने मान्छेलाई केही पनि लाग्दैन है। सुन भाइ, रमाइलो हुँदैछ है, रमाइलो हुँदैछ, रमाइलो हुँदैछ। अँ भाइ, माथिबाट त्यो फिजको पानी आइरहेछ, टाउकोमा लगाइरहेछ भाइले है। आइडिया निकाल्छ। ओइ लडिन्छ है क्या हो यार। आम्बो, बाटो चाहिँ डेन्जरै छ यार। सही हो, सही हो। भाइहरूले लुगा यहाँ फुकालिरहेछ है। अब्बो आम्बो, ल ल केटा हो, आम्बो जाडो महिनाको मोबाइल निकाल्यो केटाहरूले यार। ल ल ल ल दियो है केटा, सही हो सही हो। ल है भाइहरूले चाहिँ दामी खेल्दो रहेछ। आमामा केटाहरू त डेन्जर हो भाइ, त्यो भाइ त डुब्यो क्या। ओ my God, यो माथिको झर्ना चाहिँ, यो झर्ना हेर्नुहोस्। वाह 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 वाह। भाइ यहाँ बल्छी हालिराख्दा यहाँ माछा पर्न सक्छ। ल है साथीहरू, ल ए माथिहरू मान्छेहरू पुरा साथीहरू बसिरहेको। म चाहिँ केही पनि गरिनँ, बस हेर्ने मात्रै काम गरियो। पछाडिपट्टि झर्ना छ, योभन्दा पछाडि पनि झर्ना छ है। त्यो छिटा आइरहेको छ क्या, छिटा आइरहेको छ क्या, छिटा। आम्बो मुखभरि छिटा आइरहेको छ क्या। अलिकति नजिकै जाउँ है। ओहो यो दामी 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 झर्नामा आइपुगेका छौँ। अझै नजिक जाउँ ल। आम्बो आम्बो, ल मेरो अगाडि चाहिँ झर्ना पुरा खसिरहेको छ है त साथीहरू। पुरा पहाडहरूको बिचमा केटाहरू गइरहेछ। म चाहिँ अह नुहाउँदिनँ हौ, नुहाउँदिनँ यस्तो गनाउने पानीमा। आम्बो है छिटा कस्तो कस्तो पानी छिटा। ओ सही हो सही हो। अब केटा हो, अर्ग्यानिक कफी त यहाँ पो रहेछ। यो कुनामा त पुरा झन् डल्लो बन्न बसेको रहेछ क्या। यो चाहिँ पुरा है कफीतिर खाइन्थ्यो त्यो क्यापाचिनो अमेरिकानो भनेर देखिन्थ्यो, ठ्याक्कै यहाँ त्यस्तै रहेछ। ल हेर्नु त फोहोरले हट। यहाँ चाहिँ सुमन भाइले चाहिँ यहाँ ऊ माछाको लागि बल्छी यहाँ छोडेर आएर हिँडेको छ है। सही होला। ने अब म चाहिँ यसलाई पुरा हेर। ल है त, माछा पऱ्यो कि परेन हेरौँ है त, है त। ए चोक्टा मात्रै रहेछ छ्या। ल यसलाई यहीँ छोडौँ है। ल आकाश सफा नै छ है, सफा नै छ आकाश। यो झरना हेर्नु कति सफा भयो त है, यहाँ नुहाइदिन्थ्यो होला म पनि। म पनि अब प्रकृति प्रेमी नै हो, तर यो अलिक फोहोर भएको कारणले गर्दा म यो कुरामा चाहिँ संलग्न भइनँ। यो भाइहरू चाहिँ हाँसले पौडी खेला जति चाहिँ खेल्न थाल्यो है। आम्मामामा। ल है त साथीहरू, हामी चाहिँ यो पौडी खेल भन्दैन यसलाई, के भन्छ यसलाई? यो ठाउँको नाम के हो भाइ? होइन, यो बाँडेगाउँ, बाँडेगाउँ है। बाँडेगाउँबाट अलिकति भित्र छिरिसकेपछि अनि यो दृश्य चाहिँ हामी देख्न सक्छौँ है त। यो कतै टाढा गएको पनि होइन, यो नजिकैको हो है त। भाइहरू चाहिँ हिँडिसकेर छ है, म एक्लै होला, अब म पनि जान्छु है त। अलिकति फोहोर फोहोर भन्दा नि अलिकति गनाइरहेको छ क्या यहाँ, त्यही भएर म चाहिँ अलिक बिस्तारै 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 भाइ, बाटो एकदम खराब छ है, बाटो बिग्रिएको छ। भाइको नाम के हो?
मेरो विराज हो।
विराज हो। कस्तो लाग्यो पौडी खेल्दा?
हजुर, रमाइलो हो।
कस्तो लाग्यो? रमाइलो भयो? ल भयो। फाइनल्ली हामी चाहिँ फर्किनै सकेका छौँ। अनि पुरा हात रित्तै लिएर आएको थियौँ, रित्तै नै लिएर फर्किन लागेका छौँ। सुमन भाइ पछाडि निराश हुँदै लट्ठी बोकेर दौडिँदै आउँदैछ। अब चाहिँ केही होला जस्तो छ। ओए बाटो त पुरा यहाँ त खालि ढङ्ग छ त यार, सही हो ल। ए भाइहरू पनि आइरहेछ।
दामी।
हाम्रो पसिना नि निस्किसकेको छ है।
अलि माथि खेततिर चाहिँ आउँछ होला हौ।
अँ आउनु त आउँथ्यो होला।
खेततिर चेक गर्ने हो कि सिधै जाने हो त? खेततिर चेक गर्न जाने, खेततिर जाउँ न, खेततिर हुन्छ क्या।
अब सिधै हामी एकचोटि जाउँ होइन, कहाँसम्म। अहिले चाहिँ हामी ठ्याक्क लाएर
फेरि तलपट्टि भेगमा आइसक्यो।
तलबाट माथितिर आएको छौँ होइन। अब खेततिर अलिक बढी पाइन्छ कि भनेर यहाँको स्थानीय बासिन्दाहरूलाई सोद्धाखेरि पनि लानेले लगिरहेछ माछा भन्यो, तर हामीलाई चाहिँ पत्याएन माछाले है। हेर्नु त धान पाकेर उता परतिर पुरा पुरा काम गरिरहेछ, धान चुटाइ भइरहेछ।
बुढी यतै धान चुकाइदिएर लानुपर्छ क्या हो।
अह यहाँतिर उफ तोरीबारी है, कति राम्रो दामी यार, सही हो ल, सही हो, दामी दामी छैन त, दामी नै छ। अब हामी जान्छौँ होइन, हेरौँ के हुन्छ। सुजन भाइ आऊ ल, यो बल्छी लिएर आऊ होइन। ल फाइनली हामी खोलामै झरिसकेका छौँ है। भाइले ऊ छ। ओ यहाँ त ड्याम जस्तो पो रहेछ त भाइ। यहाँ चाहिँ ल ल यहाँ चाहिँ पर्छ भाइ, ल आइज।